कता हो सिडिओ? नमस्कार है साथी, सिडिओ साहबकोमा आएको।
उतापट्टि
तर अफिस त म त सिडिओ कार्यालयमा नआएको धेरै भयो।
5-6 महिना भयो। होइन, यसो
5-6 महिना।
दर्शकवृन्द, मायावी प्रसाई महाअभियानका संयोजक दुर्गा प्रसाई यतिखेर जिल्ला प्रशासन कार्यालय आइराख्नु भएको छ। यो काठमाडौँ जिल्ला प्रशासन
प्रवेश गरिसक्नु भएको छ। दुर्गा प्रसाई यति बेला सिडिओ कार्यालयतर्फ आइसक्नु भएको छ। उहाँको आफ्नो सेक्युरिटी सहित 3वटा गाडी सेक्युरिटी राखेर दुर्गा प्रसाईले यति बेला सिडिओ कार्यालयलाई
नमस्कार है साथी, सिडिओ साहबकोमा आएको।
तर अफिस त पछाडि रहेछ सर, पछाडि पछाडि छ।
के हो कार्यक्रम? के हो
एकछिन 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 झर्न दिनु त, पख्नु पख्नु।
म झर्ने ल खोल।
ल खोल न भाइ,
यता यता पछाडि।
के का लागि हो सर? के को लागि
होइन, यहाँ मलाई चाहिँ आज तिनैवटा जिल्लाको सिडिओ साहबले, भक्तपुर ललितपुर काठमाडौँको सिडिओ साहबले बोलाउनु भएको छ छलफलको लागि, होइन? अब छलफलको लागि बोलाउनु भएको छ, त्यहाँ जाउँ न। ल ल ल, त्यहाँ जाउँ न, यहाँ बाटोमा भन्दा पनि। यो हो, कता हो सिडिओ? कताबाट जान्छ? होइन, यो त कडा पो आयो त हौ साथी हो।
कति भयो सिडिओ कार्यालय नआउनु भएको?
म त सिडिओ कार्यालयमा नआएको धेरै भयो।
5-6 महिना भयो। होइन, यसो
5-6 महिना भयो, होइन? ए त्यो हो सिडिओ कार्यालय।
दादा म चाहिँ चिन्दै पाइनँ यार, मलाई छिराउनु
यहाँ छलफलको लागि आएको छुइनँ।
मिलाऊ
मिलाऊ न यार, सबैलाई आउने गरी।
यहाँ अब सिडिओ साहबहरूले बोलाउनु भएको छ छलफलको लागि।
छोडिदिनु म भित्र रोक्नु त।
बाहिर बस्नु त, हजुर, अरू बाँकी बाहिर त।
प्रसाई एक्कासी सिडिओ कार्यालय जाँदैछन्। के हुँदैछ नेपालमा अब? साँच्चीकै आन्दोलनले नयाँ माग नयाँ कुरा रचेको हो कि आन्दोलनले नयाँ कुरा ल्याउन खोजेको हो कि अथवा फेरि मुठभेडको सम्भावना निम्ताउन खोजेको हो? हेर्नुहोस् त यो भिडियो।